दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। र हास्य कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बेलाई पुत्र लाभ भएको अवसरमा यो भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा बधाई दिन नबिर्सनुहोला। चर्चित हास्य कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बे र करुणा खड्का श्रेष्ठलाई पुत्र लाभ भएको छ। 2075 साल वैशाख 28 गते लमजुङ भोटे ओडारकी करुणा खड्कासँग विवाह बन्धनमा बाँधिएका बल्छीलाई पुत्र लाभ भएको हो। सन्तान प्राप्तिको खुसी सार्दै मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बेले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो परिवारमा नयाँ सदस्यको आगमन। अहिले बल्छी धुर्बे र करुणालाई पुत्र लाभ भएको अवसरमा सामाजिक सञ्जालमा बधाई दिनेको ओहिरो नै लागेको छ। मेरी बासैबाट बल्छी धुर्बेको नामबाट परिचित भएका मरिचमान श्रेष्ठले राजु पौडेलसँग मिलेर हाँस्य टेलिसिरियल हल्का रमाइलो र सामाजिक विषयवस्तुमाथि जुटे टेलिसिरियल निर्माण गरिरहेका छन्। करुणासँगको बिहे फापेका बल्छीले काठमाडौँमा फुटसल समेत सञ्चालन गरेका छन्। अभिनयसँगै गाउन पनि खप्पिस बल्छी धुर्बेले तीजको गीत पारीवन हरियो सार्वजनिक गरेका थिए। गीतमा मरिचमान अर्थात् बल्छी धुर्बे र गायिका सपना घिमिरे पौडेलको स्वर रहेको छ। गीतमा शब्द संगीत पनि गायक पौडेलको नै छ। उनी कलाकार राजु पौडेलकी श्रीमती हुन्। नेपाली कलाकारिता क्षेत्रमा निकै अब्बल कमेडी कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बे एक असल कलाकार मात्र नभई समाजसेवी पनि हुन्। लाखौं दर्शकहरूको मनमुटुमा बस्न सफल हास्य टेलिसिरियल मेरी बासैबाट चिनिन सफल भएका हुन् बल्छी धुर्बे। पछिल्लो समय उनले धेरै सिरियलमा डेब्यू गरिसकेका छन्। मेरी बासैमा भने उनले विगत केही समयदेखि बिट मारिसकेका छन्। अहिले भने उनले हल्का रमाइलो र जुठे नामक टेलिसिरियल बजारमा सार्वजनिक गरेका छन्। लगभग 15 साल अघिदेखि यस क्षेत्रमा लागेका उनी आज एक सफल कलाकार भएर निस्किएका छन्। कलाकारिता क्षेत्रमा उनको सफलता देखेर लाखौं दर्शकहरूको मन खुसी भएको छ। हार्दिक बधाई तथा शुभकामना पुत्र लाभ भएकोमा बल्छी धुर्बेलाई। कलाकार बल्छी धुर्बे र उनकी श्रीमतीलाई पुत्र लाभ भएकोमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बेलाई सानै उमेरदेखि नै अभिनयसँगै गायनमा पनि रुचि थियो। गोरखामा जन्मिएका उनी रेडियोमा बज्ने गीतहरू खुबै सुन्ने गर्थे। तिनै गीतलाई कपी गरेर स्कुलका कार्यक्रमदेखि मेलापातमा गाउने गर्थे। यता टेलिभिजनमा मेरी बासै, जिरे खुर्सानी, तितो सत्य कार्यक्रम निकै लोकप्रिय थियो। तिनै टेलिसिरियलको प्रभावले अभिनयमा पनि उनको रुचि बढेको थियो। विद्यालयका कार्यक्रममा कमेडी मार्फत उनी शिक्षक विद्यार्थीहरूलाई हँसाउने प्रयास गर्ने गर्थे। मरिचमान अर्थात् बल्छी धुर्बे भन्ने गर्छन्, गायन र कमेडी दुवैतर्फ रुचि थियो। स्कुल पढ्दादेखि नै कलाकार बन्नुपर्छ भन्ने सोच्थे। एसएलसी सकेपछि 1.5 दशक अगाडि मरिचमान कलाकार बन्न काठमाडौँ आएका थिए। काठमाडौँ आएर उनी अभिनय र गायनलाई सँगसँगै अगाडि बढाउन खोजे। उनी ललित कला क्याम्पसमा +2 मा संगीत विषय पढ्न थाले। यता दर्पण फिल्मका कलाकार दीपक छेत्रीसँग अभिनय सिक्न थाले। केही समयमा केदार घिमिरे, सीताराम कटेलसँग उनको भेट भएको थियो। हाँस्य टेलिसिरियल मेरी बासैमा जोडिएका थिए। स्पटको काम हुँदै सोही टेलिसिरियलमा अभिनय गर्न थाले। यता गायनप्रतिको झुकाव पनि उत्तिकै थियो। सोही कारण सोही समयमा संगीत समेत सिकिरहेका थिए। आफूले गान्धर्व संगीत विद्यालयमा गुरु चन्दनलाल श्रेष्ठसँग 5 वर्ष शास्त्रीय संगीत सिकेको मरिचमान बताउँछन्। सोही समय टाढा छैनौँ जस्तो लाग्छ बोलको गीतमा समेत उनले स्वर दिएका थिए। मेरी बासैमा बल्छी धुर्बे पात्रका रूपमा काम गरेपछि मरिचमानको छुट्टै चिनारी बसेको थियो। मेरी बासैपछि मरिचमान र राजु पौडेलले हाँस्य टेलिसिरियल हल्का रमाइलो सुरु गरे। यी दुईले हल्का रमाइलोसँगै सामाजिक विषयवस्तुमाथि जुटे टेलिसिरियल ल्याएका छन्। पहिलेदेखि नै अभिनय र गायनलाई सँगसँगै अगाडि बढाउन खोजे पनि बिस्तारै गायन छुट्न गयो, तर गायनप्रतिको चाहना भने सधैँ रहिरह्यो। अब भने मरिचमानले अभिनयसँगै गायनलाई पनि निरन्तरता दिने सोच बनाएका छन्। हालसालै मरिचमानको स्वरमा समावेश तीजको गीत पारीवन हरियो सार्वजनिक पनि गरिएको थियो। गीतमा शब्द संगीत पनि गायिका पौडेलको नै रहेको छ। उनी कलाकार राजु पौडेलकी श्रीमती हुन्। सौरभ लामाको छायाङ्कनमा रहेको गीतको भिडियोलाई मनोज कार्कीले सम्पादन गरेका थिए। 2 दिनमा गीतले झन्डै 8 लाख भ्युज प्राप्त गरेको थियो। श्रोता एवं दर्शकको प्रतिक्रियाबाट मरिचमान निकै खुसी भएका थिए। भिडियोको अन्तमा कलाकार बल्छी धुर्बे र उनकी श्रीमतीलाई पुत्र लाभ भएकोमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ।